आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
ओम शान्ति, ओम शान्ति। 7 मङ्सिर 2078 मङ्गलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबाले भन्दै हुनुहुन्छ, मीठे बच्चे, यस ड्रामामा तिमी हिरो हिरोइन पार्टधारी हौ। सारा कल्पमा तिम्रो जस्तो हिरो पार्ट अरू कसैको पनि छैन। बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो, यो जुन हामी ड्रामा नाटकमा जुन खेल खेलिरहेका छौँ, यो खेलको हामी एक्टर हिरो हिरोइन हो। यो खेलको यो पार्टको हामी हिरो हिरोइन हो, किनभने हामीलाई ज्ञान छ। बाबा आएर, स्वयं भगवान आएर हामीलाई यो ड्रामाको आदि मध्य अन्तको राज सम्झाउनु भएको छ, यो खेलको सारा राज सम्झाउनु भएको छ। त्यही भएर बाबाले भन्नुभयो, यो ड्रामाको तिमी हिरो हिरोइन पार्टधारी हो। त्यो बाबाले भन्नुभयो, तिमी जस्तो हिरो हिरोइन सारा कल्पमा तिमी जस्तो कोही पनि छैन भनेर, किनभने हामीले यो ज्ञान बुझेका छौँ, यो सृष्टिको आदि मध्य अन्तको राजलाई जानेका छौँ। प्रश्न, मनुष्यबाट देवता बन्ने परीक्षा कसले पास गर्न सक्छ? यस विद्यालयमा हामी आएका छौँ के बन्नको लागि? मनुष्यदेखि देवता बन्नको लागि। यो मनुष्यदेखि देवता बन्नलाई त अब स्कुलमा पढिसकेपछि अब स्कुलमा अब आफू राम्रो कसरी हुने, त्यसको लागि त परीक्षा त आउँछ। त्यही भएर बाबाले माथि पोजिसनमा पुग्न लागि परीक्षा आउँछ। त्यस्तै बाबाले भन्नुभयो, तिमी मनुष्यदेखि देवता बन्नको लागि यो परीक्षा जुन आउँछ, समस्या जुन आउँछ, यो समस्या परीक्षालाई कसले पार गर्न सक्छ भनेर बाबाले प्रश्न सोध्नुभएको छ। उत्तर, जसले बाबालाई अनुसरण गरेर बाबा समान पवित्र बन्छन्, उनीहरूले नै यो परीक्षा पास गर्न सक्छन्। 21 जन्मको लागि बेहदको वर्षा मिल्छ भने अवश्य थोरै मेहनत त गर्नुपर्छ। अहिले मेहनत गरेनौ भने कल्प कल्पान्तर गर्दैनौ, फेरि उस पद कसरी मिल्छ? पवित्र बन्यौ भने राम्रो पद पाउँछौ, नत्र भए सजाय खानुपर्छ। त बाबाले यो परीक्षामा मनुष्यदेखि देवता बन्ने परीक्षामा पास उसैले नै गर्न सक्छ जसले अनुसरण गरेको छ। अनुसरण पनि फलो पनि ब्रह्म बाबाको, जो सम्पूर्ण रूपमा पास भएर कर्मातीत अवस्थालाई प्राप्त गर्नुभएको छ, उहाँलाई अनुसरण गर्दै आफ्नो जीवनमा अघि बढिरहेको छ। ऊ नै यहाँ आएको जति पनि समस्याहरू हुन्छ त्यसमा ऊ सजिलैसँग पार हुन सक्छ। त्यही भएर बाबाले भन्नुभयो, यो मनुष्यदेखि देवता बन्न पढाइमा त थोरै मेहनत गर्नुपर्छ, किनभने हामीले यो प्राप्ति भनेको कुनै एक जन्मको लागि होइन, 21 जन्म स्वर्गको लागि वर्षा प्राप्त गर्दैछौँ। यसमा त थोरै मेहनत गर्नुपर्छ। यो सङ्गम युगमा अहिले हामीले थोरै पनि मेहनत गर्दैनौँ भने हाम्रो कल्प कल्पान्तर पनि त्यही पद फिक्स हुन्छ। त्यही भएर बाबाले भन्नुभयो, यसमा केही न त केही मेहनत गर्नुपर्छ, तब नै हामीले उस पद प्राप्त गर्न सक्छौँ। 6। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूसँग बाबाले सम्मुखमा कुरा गरिरहनु भएको छ। बच्चाहरूले सम्झन्छन्, हामीसँग बेहदको बाबाले कुरा गरिरहनु भएको छ, जो सबैभन्दा अति मिठो हुनुहुन्छ। पिता पनि प्रिय हुनुहुन्छ, टिचर पनि प्रिय हुनुहुन्छ, किनकि दुवैबाट वर्षा मिल्छ। गुरुबाट भक्तिको वर्षा मिल्छ। यहाँ त एकबाट नै तीनवटा, तीनैवटा कुरा मिल्छ, खुसी पनि हुन्छ। तिमी उहाँको सम्मुख बसेका छौ, तिमीले जानेका छौ, बेहदका बाबा जसलाई पतित पावन भनिन्छ, उहाँ नै मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ।
त्यो बीज जड हो, यो हो चैतन्य। त्यसैलाई यसलाई सतचित आनन्द स्वरूप भनिन्छ। फेरि उहाँको महिमा पनि छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ, तर उहाँबाट के ज्ञान मिल्छ यो कसैलाई पनि थाहा छैन। तिमीले जानेका छौ, जसलाई बाबाले ज्ञान दिनुभएको छ उनीहरूले नै भक्ति मार्गमा उहाँको मन्दिर, शास्त्र आदि बनाउँछन्। यो पनि तिमीलाई थाहा छ। वास्तवमा हरेक 5000 वर्षपछि यो कल्पको सङ्गम आउँछ। यसैलाई भनिन्छ रुहानी अविनाशी पुरुषोत्तम सङ्गम युग। हुन त उत्तम पुरुष धेरै हुन्छन्, तर उनीहरू एक जन्ममा उत्तम पुरुष बन्छन्, फेरि मध्यम कनिष्ठ हुनु पुग्छन्। यी लक्ष्मी नारायण हेर कति उत्तम पुरुष हुन्। यी हुन् पुरुषोत्तम र पुरुषोत्तमी। देवतालाई यस्तो उत्तम कसले बनायो? गायन गरिएको छ सर्वोच्च भगवान उहाँ माथि रहनुहुन्छ। मनुष्य सृष्टिमा सर्वोच्च यी विश्व महाराजा महारानी हुन्। सर्वोच्च स्थानमा राज्य गर्थे। अब यो राज्य उनले कसरी पाए? यो कसैलाई पनि थाहा छैन। जुन आजसम्म यो भक्ति मार्गमा र कलियुगको अन्तसम्म पनि जुन देवी देवताको गायन छ, यो देवी देवताले यो पद कसरी प्राप्त गर्नुभयो, यो देवी देवतालाई यो पद कसले दिनुभयो, यो आजसम्म कुनै पनि मनुष्य मात्र कसैलाई पनि थाहा छैन। त बाबाले भन्दै हुनुहुन्छ, दुवैलाई यस्तो उत्तम कसले बनायो? गायन गरिएको छ सर्वोच्च भगवान उहाँ माथि रहनुहुन्छ। मनुष्य सृष्टिमा सर्वोच्च यी विश्व महाराजा महारानी हुन्। सर्वोच्च स्थान राज्य गर्थे। अब यो राज्य कसले कसरी पाए? यो कसैलाई थाहा छैन। यस्तो बाबा जसले तिमीलाई यति उच्च बनाउनुहुन्छ, उहाँ कति मिठो लाग्नुपर्छ, उहाँको मतमा चल्नुपर्छ। यस्तो उच्च विश्वको मालिक बनाउने बाबाले कति साधारण रीतिले पढाउनुहुन्छ, यो पनि तिमीलाई थाहा छ। बेहदका बाबा यहाँ नै आउनुहुन्छ, शिव जयन्ती पनि मनाउँछन्। बाबा आएर स्वर्ग बनाउनुहुन्छ। अब स्मृति आएको छ, हामी स्वर्गवासी 84 जन्म भोगेर के बनेका छौँ त? नर्कवासी बनेका छौँ। फेरि बाबा आउनुभएको छ के बनाउनलाई? स्वर्गवासी बनाउन। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिम्रो आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ। सतो प्रधान नबनेसम्म फर्केर कोही जान सक्दैनन्। त्यो पवित्र धाममा, पवित्र घरमा जानको लागि हामीले आफ्नो आत्मालाई सतो प्रधान पावन बनाउनु पर्छ। नत्र भए त्यो घरमा जानको लागि सजाय खाएर भए पनि त्यो घरमा त जानु नै पर्छ। त बाबाले कति सहज तरिकाले सम्झाउँदै हुनुहुन्छ कि बच्चा अहिले यो समय पवित्र बनेर बल्ल आफ्नो घर जान पाइन्छ भनेर। सतोप्रधान नबनेसम्म फर्केर कोही जान सक्दैनन्, नत्र भए सजाय खानुपर्छ। सजाय पनि आत्मालाई मिल्छ नि। गर्भ जेलमा शरीर धारण गरेर फेरि सजाय दिइन्छ। बच्चाहरूले धेरै दुःख भोग्नुपर्छ, त्राही त्राही गर्छन्, भन्छन् फेरि पाप गर्दिन। तिमी बच्चाहरूलाई त गर्भ जेलमा जानु छैन। त्यहाँ गर्भमहल हुन्छ, किनकि पाप हुँदैन। बाबाले कहाँको कुरा गर्दै हुनुहुन्छ?
यो कलियुगको अन्तमा त गर्भ जेलमा बच्चाहरूलाई, कति आत्माहरूलाई तडपिन पर्छ जन्म लिनको लागि। गर्भ जेलमा कति तडपिएको हुन्छ। त बाबाले भन्नुभयो, अब तिमी यस्तो दुनियाँमा जाँदैछौ जहाँ गर्भमहल, जहाँ तिमीलाई कुनै पनि प्रकारको सजाय भोग्नै पर्दैन। त बाबाले त्यो दुनियाँलाई गर्भमहल भन्नुभयो, किनकि त्यहाँ पाप हुँदैन। यहाँ रावण राज्यमा पाप हुन्छ, त्यसैले त राम राज्य माग्छन्। तर यो जानेका छैनन् रावण राज्य के चिज हो। जलेको भए त खतम हुनुपर्ने हो, फेरि फेरि जलाउँछन्, अर्थात् मरेको छैन। फेरि यो सबै गर्नाले के फाइदा? उनीहरूले गएर लङ्का लुटेर ल्याउँछन्। एउटा वृक्ष पहिला हुन्छ, त्यसलाई सुन सम्झेर लिएर आउँछन्। वास्तवमा तिमी यस समयमा रावणमाथि विजय प्राप्त गरेर सतयुगको मालिक बन्छौ। अजमेरमा वैकुण्ठको मोडल बनाएको छन्। अहिले तिमीले जानेका छौ, बाबा आउनुभएको छ हामी बच्चाहरूलाई फेरि स्वर्गको मालिक बनाउन। हामीले हिरा जवाहरतका महलहरूमा राज्य गर्थ्यौँ। अहिले तिमी योगबलद्वारा निर्विकारी सतोप्रधान बन्छौ। आत्मा सम्पूर्ण निर्विकारी बनेर फेरि जान्छ शान्तिधाममा। त्यहाँ दुःखको कुरा हुँदैन। बाबाले सम्झाउनु भएको छ, यो नाटकमा तिमी सबैभन्दा मुख्य एक्टर हौ। मुख्य पार्ट छ हिरो हिरोइनको, राज्य लिनु र गवाउनु, यो खेल हो। हिरो हिरोइन तिमीहरू हौ। हिरोको अर्थ हो मुख्य पार्टधारी। तिमी सतयुगमा पवित्र गृहस्थ आश्रममा रहन्थ्यौ। कलियुगमा अपवित्र गृहस्थ व्यवहार छ। अहिले बाबाले सतयुगमा लैजानुहुन्छ। त्यहाँ सूर्यवंशी लक्ष्मीनारायणको राज्य हुन्छ। उनी पूर्ण जन्म लिएर चन्द्रवंशीमा आउँछन्। वृद्धि हुँदै जान्छ। अहिले कति करोड भएको छन्। अहिले भन्छन् जन्म कम होस्। जसको एक दुईटा बच्चा हुन्छ उसले कहाँ बन्द गर्छ र? तिमीले त बताउन सक्छौ जनसङ्ख्या कम गराउनु, यो त बाबाको काम हो, कुनै मनुष्यको काम होइन, यो स्वयं भगवानको काम हो। बाबाले जान्नुहुन्छ धेरै मनुष्य भएमा भोकै मर्छन्। म आएको छु सबैलाई खतम गरेर एक धर्मको स्थापना गर्न। त्यहाँ 9 लाख हुन्छन्। त बाबाले कहाँको कुरा गर्दै हुनुहुन्छ? सतयुगमा जनसङ्ख्या 9 लाख हुन्छन्। छुमन्तर भयो नि। कलियुगी रात पुरा भएर दिन सुरु हुन्छ। परिवार नियोजनमा कति खर्च गर्छन्? बाबाको कुनै खर्च छैन। प्रकृति प्रकोप हुन्छ, सबै खतम हुन्छन्, ड्रामामा निस्सिन्छ। उनीहरूले जुन योजना बनाइरहेका छन् त्यो पनि ड्रामामा निस्सिन्छ। युरोपवासी छन्, युरोपवासी यादव, भारतवासी कौरव र पाण्डव। उनीहरू सबै एक तरफ, अर्को तरफ दुई भाइ भाइ छन्। यहाँ भाइ भाइ छन् जो अहिले कलियुगमा छन्। तिमी अहिले निस्किएर आएको छौ सङ्गम युगमा। कलियुगदेखि निक्लिएर अहिले हामी सङ्गम युगमा आएका छौँ। कौरव र पाण्डव एकै घरमा थिए। आत्मा वास्तवमा भाइ भाइ हुन्। तिमी आत्माहरूसँग नै पहिला सुरुमा बाबा मिल्नु भएको छ। रेसमा जो पहिला जान्छन् उनीहरूले इनाम लिन्छन्। तिम्रो हो यादको दौड, यो कुनै शास्त्रमा छैन। बाबा भन्नुहुन्छ, मसँग योग लगाऊ। यो योगको यात्रा यस समयमा नै हुन्छ। यो यात्रा अरू कसैले सिकाउन सक्दैनन्। सतयुगमा न रुहानी योग न शारीरिक योग हुन्छ, त्यहाँ आवश्यकता नै छैन। यो यस समयमा तिम्रो बुद्धिमा बस्छ। ड्रामामा एक एक सेकेन्डको कर्म सम्झाइएको छ। यसलाई स्वदर्शन चक्र भनिन्छ। वास्तवमा स्वदर्शन चक्रधारी अहिले तिमी बन्छौ। 84 जन्मको अथवा सृष्टि चक्रको ज्ञान तिमीलाई छ। स्व अर्थात् आत्मा, आत्मालाई यो ज्ञान छ। त्यसैले अहिले तिमी बच्चाहरू स्वदर्शन चक्रधारी बनेका छौ। मैले तिमीलाई भन्छु, रुहानी बच्चाहरू, स्वदर्शन चक्रधारी ब्राह्मण कुलभूषण। यी शब्दहरूको अर्थ कुनै नयाँले बुझ्न सक्दैनन्। यी अलङ्कारहरू तिमीलाई दिँदैन, किनकि तिमीहरू मध्ये कति भागन्ती हुन्छन्। अहिले तिम्रो बुद्धिमा 84 जन्मको चक्र छ। अब नम्बर 1 मा जान्छौ। पहिला घर गएर फेरि देवता बन्छौ, फेरि क्षत्रिय, वैश्य, शूद्र बन्छौ। कति बुझ्नुपर्ने कुरा छ। यति पनि कसैले याद गर्छ भने ओहो सौभाग्य। बाँकी थोरै समय छ, फेरि हामी स्वर्गमा जान्छौँ। शास्त्रमा त धेरै दन्त्यकथा लेखिदिएका छन्। कृष्ण जो सबैका प्यारा छन्, उनको लागि पनि लेखिदिएको छन्, सर्पले डास्यो, यो भयो। कृष्ण राधा भन्दा पनि प्यारा लाग्छ, किनकि मुरली बजाएका छन्। यो वास्तवमा हो ज्ञानको कुरा। तिमी यस समयमा ज्ञान ज्ञानेश्वरी हौ। फेरि पढेर के बन्छौ त? राजराजेश्वरी बन्छौ। यो हो लक्ष्य उद्देश्य। तिमीसँग कसैले सोध्छन्, यहाँको उद्देश्य के हो भन, मनुष्यबाट देवता बन्नु। हामी नै देवता थियौँ, 84 जन्मपछि शूद्र बन्यौँ। अहिले फेरि ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ। पढाउने ज्ञान सागर परमात्मा हुनुहुन्छ, न कि कृष्ण। यो राजयोग कसैले पनि सिकाउन सक्दैन। तिमी भन्छौ, बाबा हामी कल्प कल्प हजुरसँग आएर राज्य भाग्य लिन्छौँ। यो पनि तिमीलाई थाहा छ। यो महाभारत लडाईँबाट नै स्वर्गको गेट खुल्छ। बाबा आएर राजयोग सिकाउनुहुन्छ। त्यसैले अवश्य अवश्य स्वर्ग चाहिन्छ, नर्क खतम हुनुपर्छ। यो महाभारत लडाईँबारे शास्त्रमा लेखिएको छ। खोकी लाग्यो, यो कसलाई हुन्छ? शिव बाबालाई या ब्रह्म बाबालाई? ब्रह्म बाबालाई। यो कर्म भोग हो, सम्पूर्ण नबनेसम्म अन्त्यसम्म भइरहन्छ। फेरि यो शरीर पनि रहँदैन, त्यतिन्जेलसम्म केही न केही भइरहन्छ। त्यसैले यसैलाई नै कर्मभोग भनिन्छ। सतयुगमा कर्मभोग हुँदैन, कुनै बिमारी आदि हुँदैन। हामी सदा निरोगी, सदा सम्पन्न बन्छौँ, सदैव हर्षित रहन्छौँ, किनकि बेहदको बाबाबाट वर्षा मिल्छ। फेरि आधा कल्पसम्म दुःख सुरु हुन्छ। त्यो पनि जब भक्ति व्यभिचारी हुन्छ अनि दुःख बढी हुन्छ। त्यसपछि त्राही त्राही गर्छन् र फेरि विनाश हुन्छ। अहिले तिमीले सम्मुख सुन्दा पनि कति मजा आउँछ। जानेका छौ, उहाँ हाम्रो सच्चा पिता, सच्चा टिचर र सच्चा सद्गुरु हुनुहुन्छ। यो महिमा एक निराकार बाबाको नै हो। उहाँ हुनुहुन्छ सर्वोच्च भगवान।
वहाँ बाबालाई याद गर्यौ भने उच्च पद पाउँछौ। यहाँ कुनै साधु सन्त महात्मा त तख्तमा बस्दैनन्। कहिल्यै पाउ पर्न पनि दिनुहुन्न। बाबा भन्नुहुन्छ, म तिम्रो आज्ञाकारी सेवाधारी हुँ, मेरो पाउ कहाँ छ र? तिमीले कसैलाई ढोग्छौ। धेरै गुरुहरूलाई ढोग्दा ढोग्दा तिम्रो निधार नै घोटिसकिएको छ। जे भक्ति मार्गमा हुन्छ त्यो ज्ञान मार्गमा हुन सक्दैन। भक्ति मार्गमा भन्छन्, हे राम। बाबा भन्नुहुन्छ, यहाँ कुनै आवाज गर्नु छैन। आफूलाई आत्मा सम्झेर गुप्त बाबालाई याद गर्नु छ। हे शिव पनि भन्नु छैन। तिमी आवाजभन्दा पर जानु छ। बच्चाहरूलाई भित्र पिताको याद हुन्छ। आत्माले जान्दछ उहाँ हाम्रो बाबा हुनुहुन्छ। तिमीले भित्र गुप्त रूपमा याद गर्नु छ। यसलाई अजापा याद भनिन्छ। जप गर्नु छैन। माला भित्र जप वा बाहिर जप कुरा एउटै हो। भित्र जप्नु कुनै गुप्त कुरा होइन। गुप्त कुरा हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। उहाँ शिव बाबा, यी प्रजापिता ब्रह्म। तिमीहरूलाई डबल इन्जन मिल्छ सिँगार गर्नको लागि। यिनको आत्मा पनि सिँगारिएको छ। फेरि सबै जान्छन् माइती घर, त्यहाँबाट फेरि पराई घर विष्णुपुरीमा आउँछन्। यो हो डबल माइती घर, अलौकिक र पारलौकिक। त्यो हो अलौकिक। यी अलौकिक पितालाई कसैले जानेका छैनन्। त्यसलाई नै भनिन्छ यी दादालाई किन राखिएको छ। त्यसैले भन्छन् यी दादालाई किन राखिएको छ। यो कसैलाई थाहा छैन। यो तनबाट परमात्माले पढाउनुहुन्छ। यी धेरै जन्मको अन्त्यमा पूज्यबाट पुजारी बनेका छन्, राजाबाट रङ्क बनेका छन्। बाबा सम्झाउनुहुन्छ, यो तनमा म प्रवेश गर्छु, तैपनि कसैको बुद्धिमा बस्दैन। मन्दिरमा साँडे राखिदिएका छन्। अब शङ्कर त हुन् सूक्ष्मवतनवासी। सूक्ष्मवतनमा साँडे आदि त हुँदैनन्। साँडे अर्थात् मेल, भागीरथलाई मेल देखाउँछन्। मनुष्य त बिल्कुलै बेसमझ बनेका छन्। बाबा भन्नुहुन्छ, रावणले बेसमझ बनाएको छ। स्वयं भन्छन् राम राज्य चाहियो। अब राम राज्य त सतयुगमा हुन्छ, कलयुगमा रावण राज्य। राम र रावण यहाँ नै हुन्छ। शिव जयन्ती पनि यहाँ नै मनाइन्छ। रावण जयन्ती मनाउँदैनन्, किनकि दुश्मन हो। जयन्ती उसैको मनाइन्छ जसले सुख दिन्छन्। अहिले शिव बाबाले आएर ज्ञान सुनाउनुहुन्छ र रावणमाथि विजय पहिराउनुहुन्छ। अहिले तिमीलाई थाहा छ रावण के चिज हो। अहिले आउँछन्, कहिले आउँछन्, एकुरेट हिसाब बताउँछन्। यो कुरा राम्रोसँग धारण गर, नबिर्स। ज्ञान सागरको पासमा बादल बनेर आएका छौ, भरपूर भएर वर्षा वर्षिनु छ। धारणा धेरै राम्रो चाहिन्छ। यहाँ तिमी सम्मुखमा बसेका छौ, महसुस हुन्छ हामी बेहदका बाबाको सम्मुख घरमा बसेका छौँ। ब्राह्मण कुलभूषण पनि हौँ, मम्मा बाबा पनि हुनुहुन्छ। बाबाले हामीलाई टिचरको रूपमा पढाउनु भएको छ, सद्गुरुको रूपमा साथ लैजानुहुन्छ। ती गुरुले लैजाँदैनन्। गुरुको काम हो अनुयायीहरूलाई साथ लैजानु। वास्तवमा उनीहरू अनुयायी पनि होइनन्, उनीहरू सन्यासी उनीहरू गृहस्थी हुन् भने अनुयायी कसरी ठहरिए? तिमीले शिव बाबालाई पनि अनुसरण गर्छौ, ब्रह्मा बाबालाई पनि अनुसरण गर्छौ। जसरी यी बन्छन् त्यसै गरी पनि तिमी बन्छौ। हामी आत्माहरू पवित्र बनेर बाबाको पासमा जान्छौँ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, सच्चा सच्चा अनुयायी तिमी हौ। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई लैजान। अब ज्ञान चितामा बसेर यो भन, अब ज्ञान चितामा बस्यौ भने लैजान्छु। सतयुगमा लक्ष्मी नारायणको राज्य थियो। त्यस समयमा अरू सबै धर्मका शान्तिधाममा थिए। यी कुरा धेरै सहज छन्। बाबाको अनुयायी बन। जाति जति पवित्र बन्छौ त्यति राम्रो पद पाउँछौ, नत्र सजाय खानुपर्छ। जानु त अवश्य छ। 21 जन्मको वर्षा मिल्छ भने किन मेहनत नगर्ने? अहिले मेहनत गरेनौ भने कल्प कल्पान्तर गर्दैनौ, फेरि उच्च पद कसरी पाउँछौ? यो बेहदको क्लास हो, एउटै परीक्षा छ, मनुष्यबाट देवता बन्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चालाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। एक बाबाको सच्चा सच्चा अनुयायी बनेर पूरा पूरा पवित्र बन्नु छ। 21 जन्मको वर्षा लिनु, 21 जन्मको वर्षा लिने पुरुषार्थ गर। सतयुग जसमा बाबाले 21 जन्मको लागि वर्षा दिनको लागि आउनुभएको छ, जुन दुनियाँ अब नयाँ दुनियाँको स्थापना हुँदैछ, जसमा बाबाले 21 जन्मको लागि हामी बच्चाहरूलाई वर्षा दिनको लागि आउनुभएको छ। त्यो वर्षा प्राप्त गर्नको लागि हामीलाई मेहनत पुरुषार्थ गर्नु छ। दोस्रो, मुखले हे शिव बाबा पनि भन्नु छैन, आवाजभन्दा पनि पर जानु छ। आफूलाई आत्मा सम्झेर भित्र बाबालाई याद गर्नु छ। हाम्रो याद गुप्त याद हो, जसलाई बाबाले उदाहरणको रूपमा त यो रेस पनि हो। यो सबै आत्माहरूको, ब्राह्मण आत्माहरूको रेस लागेको छ, कति कसले कति बाबालाई याद गरेको छ त्यो नै अगाडि नम्बरमा आउन सक्छ। त बाबाले भन्नुभयो यो याद कुनै मुखले जप गर्ने याद होइन, मुखले शिव बाबा शिव बाबा पनि भन्नु छैन, किनभने यसलाई हामीले दिलैदेखि बाबालाई मनै मनले याद गर्ने हो। जति बाबालाई हामीले मनै मनले याद गर्छौँ त्यति हामीमा भएका विकर्महरू पनि विनाश हुन्छ। त्यो यो भक्ति मार्गको जुन हाम्रोमा आदत भएको छ, हे शिव मुखले जुन जप्ने, यहाँ यो गर्नु पर्दैन, किनभने हामीलाई यो आवाजको दुनियाँदेखि पनि पर शान्तिधाम घर जानु छ। त्यही भएर बाबाले भन्नुभयो तिमीले मुखदेखि हे शिव बाबा पनि भन्नु पर्दैन, किनभने यो भक्ति मार्गको संस्कार हो। वरदान, स्थूल वा सूक्ष्म रूपमा हरेक आदेशको पालना गर्ने सम्पूर्ण आज्ञाकारी भव। स्थूल वा सूक्ष्ममा हरेक आदेशको पालना गर्ने सम्पूर्ण आज्ञाकारी भव। विस्तार, स्थूल आज्ञाको पालना गर्ने शक्ति तिनी बच्चाहरूलाई आउन सक्छ जसले सूक्ष्म आज्ञाको पालना गर्छन्। सूक्ष्म र मुख्य आज्ञा हो निरन्तर यादमा रहेर मन वचन कर्मबाट पवित्र बन। संकल्पमा पनि अपवित्रता वा अशुद्धता नहोस्। यी संकल्पमा पनि पुरानो अशुद्ध संस्कार नछुओस् भने उसैलाई सम्पूर्ण वैष्णव वा सम्पूर्ण पवित्र भनिन्छ। त्यसैले कुनै पनि एक संकल्प पनि बिना आज्ञाको नचलोस्, तब भनिन्छ सम्पूर्ण आज्ञाकारी। मन, वचन, कर्मबाट पनि, हाम्रो संकल्पमा पनि कुनै पनि अशुद्धता नहोस्, त्यसैलाई नै आज्ञाकारी भनिन्छ। स्लोगन, बाबालाई जानेर दिलबाट बाबा भन्नु यो सबैभन्दा ठुलो विशेषता हो। बाबालाई जानेर दिलबाट बाबा भन्नु यो सबैभन्दा ठुलो विशेषता हो। सबैभन्दा ठुलो विशेषता के रहेछ त? बाबालाई जान्नु मात्रै ठुलो कुरा होइन, दिलैदेखि बाबा भन्नु पनि यो एउटा हामीमा भएको विशेषता हो। बाबालाई जान्नु र साथसाथमा दिलैदेखि बाबालाई आफ्नो बनाउनु र बाबा भन्नु यो पनि हामी ब्राह्मण आत्माहरूको विशेषता हो। बाबाले मुरलीको मुख्य सारमा भन्नुभएको थियो, यस ड्रामामा तिमी हिरो हिरोइन पार्टधारी हौ। सारा कल्पमा तिमी जस्तो हिरो पार्ट अरू कसैको पनि छैन। प्रश्न, मनुष्यबाट देवता बन्ने परीक्षा कसले पास गर्न सक्छ? उत्तर, जसले बाबालाई अनुसरण गरेर बाबा समान पवित्र बन्छन्, उनीहरूले नै यो परीक्षा पास गर्न सक्छन्। 21 जन्मको लागि बेहदको वर्षा मिल्छ भने अवश्य थोरै मेहनत त गर्नुपर्छ। अहिले मेहनत गरेनौ भने कल्प कल्पान्तर गर्दैनौ। फेरि उच्च पद कसरी मिल्छ? पवित्र बन्यौ भने राम्रो पद पाउँछौ, नत्र भए सजाय खानुपर्छ। 6। ओम शान्ति।
शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै, साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति।